आक्रामक रूपमा सुदूरपश्चिमबाट चुनावी सभा सुरु गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले भैरहवा र पोखराको चुनावी सभा भने स्थगित गरेको छ। रास्वपाले भोलि फागुन 9 गते भैरहवा र फागुन 10 गते पोखरामा चुनावी सभा आयोजना गरेको थियो। दुवै सभालाई रास्वपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सम्बोधन गर्ने कार्यक्रम थियो। दुवै ठाउँका सभा स्थगित गरिएको रास्वपाका सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिइन्। विशेष कारणले सभा स्थगित गरिएको रावलको भनाइ छ। सहप्रवक्ता रावलले जारी गरेको सूचनामा भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा फागुन 9 भैरवा र फागुन 10 पोखरामा आयोजना गरिएको पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहज्यूको जनसम्बोधन कार्यक्रम विशेष कारणले हालका लागि स्थगित गरिएको जानकारी गराइन्छ। कर्णाली प्रदेशको चुनावी सभापछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन काठमाडौँ फर्किएका छन् भने उनकी पत्नी सबिना काफ्लेले झापामा घर दैलो सुरु गरेकी छन्। शुक्रबार बिहानैदेखि काफ्लेले झापा 5 घर दैलो थालेको बालेनको सचिवालयले जनाएको छ। उनी मतदातासँग भेटघाट र कुराकानी गरिरहेकी छन्। बालेन अस्वस्थ भएर काठमाडौं फर्किएको भनिए पनि उनलाई के भएको हो भन्ने बारे केही खुलाइएको छैन। स्वास्थ्यमा समस्या देखिएपछि बिहिबार बेलुका सुर्खेतबाट हवाई मार्ग मार्फत उनी काठमाडौं फर्किएका रास्वपाका एक नेताले जानकारी दिएका छन्। दाङको घोराईमा आज रास्वपाका सभापति रवि लामिछाने र बालेनले सम्बोधन गर्ने आमसभा तय भएको थियो। रास्वपाले बिहिबार कर्णाली प्रदेशको राजधानी सुर्खेतमा चुनावी सभा आयोजना गरेको थियो। त्यही चुनावी सभामा घोषणापत्र सार्वजनिक गरेको थियो। सुर्खेतपछि बालेन भने काठमाडौं फर्किएका छन्। उता दाङको तुलसीपुरमा बिहिबार राति रास्वपा कार्यकर्ताले आफ्नो झण्डा जलाइदिएको भन्दै एमालेका नेता कार्यकर्ता आक्रोशित भएका छन्। यद्यपि रास्वपाले यसलाई घुसपैठको दावी गरेको छ। सामाजिक सञ्जालमा सार्वजनिक भिडियो र फोटोहरूमा रास्वपाको प्रचार गर्दै एमाले र केपी ओली विरुद्ध नाराबाजी गर्दै झण्डा जलाइएको र घन्टी बजाएको देखिएको छ। झण्डा जलाइएको ठाउँ तुलसीपुर एमाले महासचिव शङ्कर पोखरेलको गृहनगर हो। यस विषयलाई लिएर महासचिव पोखरेल सहितका एमाले नेता कार्यकर्ताले आक्रोश व्यक्त गरेका छन्। एमालेको लडाकु दस्ता नेसनल भोलिन्टियर्स फोर्स र विद्यार्थी संगठन अनेरा सोभिउले नेतृत्वमाथि अनावश्यक लाञ्छना लगाइएको र पार्टीको झण्डा जलाउनेलाई तत्काल कारवाहीको माग गर्दै प्रतिकारमा उत्रने चेतावनी दिएका छन्। नेकपा एमाले निकट नेसनल भोलिन्टियर्स फोर्सले पार्टीको झण्डा जलाउने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका कार्यकर्तालाई कारवाही नभए प्रतिवादमा उत्रने चेतावनी दिएको छ। फोर्सले शुक्रबार विज्ञप्ति जारी गर्दै सरकारलाई यस्तो चेतावनी दिएको हो। हिजो साँझ दाङमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाद्वारा आयोजित कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी झण्डा जलाइएको तथा पार्टी नेतृत्वमाथि अनावश्यक लालछना लगाइएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको घटनाप्रति हाम्रो संगठनको गम्भीर ध्यानाकर्षण भएको छ, विज्ञप्तिमा भनिएको छ। राज्यले यो घटनालाई नजरअन्दाज गर्छ र अपराधी मानसिकता बोकेको जत्थालाई तत्काल कारवाहीको दायरामा ल्याएन भने नेसनल भोलिन्टियर्स फोर्स यस्ता कार्यका विरुद्ध सशक्त रूपमा उभिनेछ। हामी राष्ट्रिय स्वाभिमान, विधिको शासन र राजनैतिक मर्यादाको रक्षाका खातिर अराजक विरुद्ध सशक्त प्रतिवादमा उत्रने चेतावनी दिन चाहन्छौँ। एमाले महासचिव शङ्कर पोखरेलले पनि यस कार्यप्रति आपत्ति जनाएका छन्। पोखरेलले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया जनाउँदै यस्ता गतिविधिलाई अराजक र आपराधिक प्रवृत्तिको संज्ञा दिएका छन्। उनले फेसबुकमा लेखेका छन्, अराजकता र उद्दण्डता कुनै न्यायपन होइनन्, ती अपराध हुन्। झण्डा जलाएर अरूको आस्थामा चोट पुर्याउनेहरू सम्मानका हकदार हुन सक्दैनन्। यस्ता तत्त्वहरूलाई जनताले निर्वाचन मार्फत अस्वीकार गर्नेछन्। पार्टीको झण्डा तथा चुनाव चिन्ह जलाइएको घटनापछि उम्मेद्वार पोखरेलले यसलाई लोकतान्त्रिक अभ्यास विरुद्धको गतिविधि भएको उल्लेख गरेका छन्। उनले जनतालाई संयमित रहन र लोकतान्त्रिक प्रक्रिया मार्फत यस्ता कार्यको जवाफ दिन आग्रह गरेका छन्। यस्तै अनेरा सोभिउका अध्यक्ष दीपक धामीले विज्ञप्ति जारी गर्दै राजनीतिक मत भिन्नता लोकतन्त्रको स्वाभाविक विशेषता भए पनि फरक आस्था र विचारप्रति असहिष्णुता प्रदर्शन गर्दै अरूको आस्थामा आक्रमण गर्नु लोकतान्त्रिक संस्कार विपरीत भएको बताएका छन्। घटनाको तत्काल निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न अखिलको माग छ। सरकार मौन बस्ने वा अराजकतालाई प्रश्रय दिने कार्य गरेमा अनेरा सोभिउ सशक्त आन्दोलनका कार्यक्रम अघि बढाउन बाध्य हुने चेतावनी दिन चाहन्छ, धामीले भनेका छन्। घोराईमा आज आयोजना गरिएको प्रदेश स्तरीय सभाका लागि सभापति रवि लामिछाने हिजो तुलसीपुर पुगेका थिए। रास्वपा दाङका सभापति विनय घिमिरेले हिजो राति नै विज्ञप्ति निकाल्दै शुभेच्छुकहरूको उत्साहजनक उपस्थितिले अत्तालिएकाहरूले घुसपैठ गरी भ्रमपूर्ण वातावरण सिर्जना गरेको जिकिर गरेका छन्। झण्डा जलाउनेलाई कानुनी दायरामा ल्याउन माग गरिएको छ। रासोपा लुम्बिनी प्रदेश सभापति देवराज पाठकले पनि पार्टीको तर्फबाट कुनै दलको झण्डा जलाउने काम नहुने जनाउँदै यस्तो गतिविधिको संरक्षण नहुने जनाएका छन्। आज रासोपाले घोराहीमा लुम्बिनी स्तरीय सभा गर्दैछ। बिहिबार रातिको घटनाले झडपको जोखिम बढेपछि विशेष सुरक्षा अपनाइएको छ।